उहाँको वकिल अब्बल छैनन्, उहाँलाई फेरि फसाए। कैदको बारेमा के भन्ने प्रश्न उठ्यो नि त अहिले। तिम्रा वकिलले तिमीलाई डुबाइरहेका छन्, तिमीले वकिल चेन्ज गर भनेको, तर वकिल चेन्ज नगर, त्यही वकिल छ, त्यही वकिल छ भन्छ। मैले फेरि त्यति चिन्ह, तर ती वकिलहरू के अध्ययन कम छ हेर्नुहोस् है, कि त पैसा कमाउने धन्दामा लागेका छन्। नियममा के छ भनेदेखि 3 वर्षभन्दा कम कैद भएकोलाई दिनको 300 रुपियाँको दरले पनि हिसाब गरेर बुझायो भने त्यसो छुटकारा पाइन्छ। तर यो 3 वर्षभन्दा कमको कैद हुने खालको रहेनछ। जुन माग दाबी गरिएको छ नि, त्यो 3 वर्षभन्दा बढी गरेको चाहिँ पाइँदो रहेछ। तपाईँले हेर्नुभयो नि, तपाईँले कसलाई हेर्नु भनेदेखि माधव कुमार नेपाललाई हेर्नुहोस् के। माधव कुमार नेपालले वारिस राखेर गर्छु भनेको थियो नि त। माधव कुमार नेपालले वारिस राख्न खोज्दा पनि पाएनन्, नजिर छ नि त हाम्रोमा। मैले गल्ती गरेको स्वीकार गरेको भने त्यसले प्रमाणित देखाउँछ। कार्टुनमा राखेको कहाँ बाँधेको सुन्नु त कुनै जेलमा गएर उनलाई उनको आफ्नै नजिकको नातेदारको बहिनी दिदीले राखी बाँधे कि बाँधेन, जे गरे पनि भएको छ क्या। घरलाई स्पेलिङ के हो, घे यार घर भन्दा पनि भएको, उसले भन्दा पनि हुन्छ।
डाक्टर साहब,
कृष्ण भगवान्ले गरेका थिए न राम भगवान्ले गरेका थिए, अब यो रविलाई भगवान् मानेको छ यिनीहरूले। हेर्नु त भनेपछि के भने धर्मको असली जनै फेरि स्थिर मन छैन क्या। आत्तिको नि उसले कमजोरी गरेछ नि त। चोरलाई खुट्टा, ए चोरको खुट्टा काटिन्छ भनेपछि उनले खुट्टा फुत्त ताने जस्तो हो क्या यो चाहिँ, बुझ्नु भएन। अमेरिकामा कति दिनमा उसले केस काट्थे? रवि लामिछानेले अमेरिकामा कति दिनमा केस काट्थे भनेर सोध्नुहोस् त।
चिरपरिचित व्यक्तित्व, राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्रा हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
डाक्टर साहब, विभिन्न सन्दर्भहरूमा हामी कुराकानी गरिरहेका छौँ। आज पनि केही सन्दर्भहरू छन् जहाँ डाक्टर साहबसँग अलि फरक खालको सूचनासहितको गहिराईको आम मान्छेले हेरेको भन्दा केही फरक दृष्टिकोणहरू पक्कै पनि डाक्टर साहबले अभिव्यक्त गर्दै आइरहनु भएकै छ। यो लामो समयदेखि खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विषय गिजो लिएको छ। उहाँ अहिले अदालतका सबै प्रक्रियाहरू पुरा गरेर जिल्ला अदालत, उच्च अदालत हुँदै सर्वोच्च अदालतले समेत पूर्वपक्षका लागि थुनामा राखेर अहिले उहाँ थुनामा हुनुहुन्छ। पूर्वपक्षका लागि मुद्दाको अभियोजन हुन बाँकी छ, अरू पार्ट त बाँकी नै छ। नयाँ नयाँ ट्विस्टहरू आइरहन्छ र केही दिन अगाडि चाहिँ उहाँले अब बरु बिगो कति पर्ने हो त्यो रकम म तिर्न तयार छु, मलाई बाहिर राखेर मुद्दा लड्न दिनु पर्यो भनेर अदालतमा निवेदन दिइसके पछाडि यस्तो पनि व्यवस्था छ र भन्ने धेरै मान्छेलाई अनौठो पनि लाग्यो। त्यसका बारेमा पनि चर्चा छ होइन। फेरि यही बिचमा नयाँ पत्रिकाले एउटा समाचार पनि सम्प्रेषण गरिदियो, यो जेलमा यस्तो अवस्थामा राखेको छ भनेको, भलै त्यो होइन रहेछ, एआई जेनेरेटेड फोटो रहेछ। यसका पक्ष विपक्षमा छन्। फेरि राखी बाँध्ने कुरामा पनि फेरि अर्को एउटा नौलो प्रयोग गरिदियो होइन, उहाँको चाहिँ स्केचलाई नै राखी बाँधेर रुवावासी पनि चलिराखेको छ राष्ट्रिय स्वतन्त्र पार्टीमा। यी अब चिजहरूमा म बिस्तारै आउँछु। सबभन्दा पहिला चाहिँ यो रवि लामिछानेले जे निवेदन दिए के हो डाक्टर साहब, यो कसरी बुझ्नु भएको छ हजुरले, के छ यसभित्रको पोलिटिक्स?
त्यो कानुनमा व्यवस्था भए पनि नेपालमा प्रयोग नभएको कुरालाई प्रयोग गर्न खोजे, तर त्यहाँ उनको वकिलहरू अलिक कच्चा खेलाडी भनेर मैले बारम्बार भन्दैछु। ती वकिलहरूले के देख्यो भने योसँग पैसा टन्न छ, अस्ति जो कुन जग्गा राखेको थियो त्यो जग्गा स्वाट स्वाट ल्याउँथ्यो नि त, 3-4 ठाउँ राख्दाखेरि कुन चाहिँको जग्गा एउटा भेटाएका छन् होइन, आफन्तको नजिकको भनेर एउटाले कसले भन्दै थियो नि त्यहाँनिर, त्यो जग्गा भेटाएकै छन्, त्यही जग्गामा ब्याङ्कले लेखेर दिइहाल्छ, ब्याङ्कले फेरि त्यो 2 करोडको जग्गा पनि 5 करोडको बनाइदिइहाल्छ होइन। त्यो अनेक छ नि त, त्यो प्रक्रिया पुऱ्याउनु त हो नि भन्ने हुन्छ। त्यो प्रक्रिया पुऱ्याउने ठाउँ फेला पारेका छन् क्या उनले। अनि त्यो ठाउँ फेला पारेपछि हामी भन्छ, हामी त्यसलाई तराईमा चाहिँ गोडा खेत भन्ने हुन्छ क्या, कहिलेकाहीँ सुनबुढी फेला पारेको पनि भन्छन् मान्छेहरू, अलिकति पैसावाला कोही मान्छे फेला पाऱ्यो भने त्यसलाई दोहन गर्ने। अब उसलाई मानसिक तनाव कति भएको होला जग्गा दिनेलाई त्यो भिन्दै कुरा होला, तर अब हामी त कानुनमा हेर्नु पऱ्यो। कानुनमा के तपाईँले भनेको प्रश्नको उत्तर चाहिँ के हुन्छ भनेदेखि उनले जुन जग्गा राखेर धरोटी राखेर ब्याङ्कबाट त्यो जमानी, ब्याङ्क जमानी जुन पेस गर्छन् नि त्यो कागज अस्ति नै पनि वार पेस गरेको देखिएको थियो।
हो
त्यसैको हो, अलिकति मूल्य बढायो होला नि अथवा यताउता गरे होला नि, त्यसलाई त्यहाँ राख्यो होला नि। तर मेरो तर्क के छ भनेदेखि त्यो कानुनले के भन्छ भनेदेखि नि बिगो जवानी र कैदको पनि हुन्छ क्या।
हजुर,
सङ्गठित अपराधमा कैद कति छ त? नियममा के छ भनेदेखि 3 वर्षभन्दा कम कैद भएकोलाई दिनको 300 रुपियाँको दरले पनि हिसाब गरेर बुझायो भने त्यसो छुटकारा पाइन्छ। तर यो 3 वर्षभन्दा कमको कैद हुने खालको रहेनछ। जुन माग दाबी गरिएको छ नि त्यो 3 वर्षभन्दा बढी गरेको चाहिँ पाइँदो रहेछ। तपाईँले हेर्नुभयो नि, तपाईँले कसलाई हेर्नु भनेदेखि माधव कुमार नेपाललाई हेर्नुहोस् के। माधव कुमार नेपालले वारिस राखेर गर्छु भनेको थियो नि त, वारिस राख्न दिएन नि त,
वारेस राख्न दिएन, उनी आफै जान पर्ने भयो।
जानु पर्यो। किन त्यो अपराधमा त्यस्तो हुन्छ क्या त्यो।
ए
अब कुन अपराध हो भन्ने कुरामा हुन्छ क्या त्यो, कानुनमा त्यसो गर्नु पर्ने हुन्छ। जसरी माधव कुमार नेपालले वारिस राख्न खोज्दा पनि पाएनन्, नजिर छ नि त हाम्रोमा।
त्यसै गरी उनले करोडौँको पैसा भए पनि अरबै बुझाए पनि होइन, अब त काठमाडौँदेखि सबै ट्रकमा पैसाको पैसा हालेर भैरवासम्म पुऱ्याए पनि हुन्छ नि, कहिलेकाहीँ फिल्ममा देखाउँछ नि यहाँसम्म उहाँ गएको, त्यसो पैसाको मुठा बिटो हालेर ट्रकका ट्रक लगेर जहाँ अदालतमा काम बुझाउन खोज्यो भने पनि अथवा कानुन अनुसार ब्याङ्क ग्यारेन्टी बुझाए पनि, तर कैदको त खै त्यो वकिल को रहेछ त, वा त्यो वकिल जसले चाहिँ यति बुझायो भने हुन्छ भन्यो। अब त्यो कैदको चाहिँ हिसाब हुँदैन
होइन, एउटा त्यो भयो डाक्टर साहब। अर्को चाहिँ रवि लामिछानेले मैले मेरो भागमा कति पर्ने हो, भोलि यदि म सजाय दोषी ठहर भएँ भने पनि त्यो तिर्ने जतिको रकम चाहिँ म अहिले नै तिर्ने कुराको बैंक ग्यारेन्टी दिन्छु, त्यो बिगो बराबरको पैसा तिरेर बाहिर निक्लिन्छु भनेर भने नि, यसले यसको कानुनी कुरा एउटा कुरा भयो, यसले त त्यो अपराध स्वीकार गरेको जस्तो अर्थ पनि लाग्यो नि।
भनेपछि भुल स्वीकार मैले गल्ती यसलाई यो त के भने यसलाई मैले गल्ती स्वीकार गरेँ भन्ने आफूले हुन्छ नि, त्यो हारेको स्वीकार गरे हुन्छ नि।
यसलाई कसरी विश्लेषण गर्न सकिन्छ डाक्टर साहब?
कहिलेकाहीँ के हुन्छ भने मैले लिएको हो भन्ने कुराको मानसिक रूपमा तयार भन्नु, तर कसैले पनि त्यो मैले लिएको होइन भन्छ मलाई पोलिग्राफ टेस्ट गर बरु भन्नु पर्यो। उसले चाहिँ के गर्नु भने ल मलाई पोलिग्राफ टेस्ट गराऊ, विश्वको कुन मेसिन ल्याएर मलाई भन्छौ म सत्य बोल्छु भनेर एउटा गर्नुपर्ने हो। जसरी हामी के भन्छौँ दरबार हत्याकाण्डको खोज भन्छ नि त, हत्यारा खोज्नलाई पोलिग्राफ टेस्ट गराऊ भन्छ नि त। त्यो अलिकति टिना हिरो टाइपको अथवा क्या छट्टु टाइपको हुन्छ नि, महाठगको शैली अवलम्बन गरेको व्यक्तिले कतिपय कुराभित्र उसको शरीरमा छ तर बाहिर रेडिमेड तरिकाले बोलेर कसरी झुक्क्याउनु, जनतालाई बेकुफ बनाएर सरकारलाई झुक्क्याएर मास जम्मा गरेर कसरी महाठग हुन पाइन्छ, महाठग जस्तो क्रियाकलाप गर्न पाइन्छ भन्ने एङ्गलबाट गएको यो हुलहरूको पार्टी भए जस्तो भएको छ अहिले हेर्नुहोस्। त्यसले गर्दा यिनीहरूले के छ भने यिनीहरूले खुट्टा चिप्ले हुन्छ नि कहिलेकाहीँ, एउटा सानो घटनाले उनीहरू चिप्लेको यत्रो गरे, लास्टमा के भयो भनेदेखि स्वीकार गर्ने भनेपछि अब के भने उनीहरूले भुल स्वीकार गरे भनेपछि मैले गल्ती गरेको स्वीकार गरेको भने त्यसले प्रमाणित देखाउँछ। जस्तै तपाईँले के दिन्छ भनेदेखि नि उनले के सोच्यो भनेदेखि एक दुईजना यस्तो घटना भएको छ, अख्तियारमा एउटा सिस्टम छ क्या, मैले गल्ती गरेँ भनेर भुल गरेर जति बिगो हो त्यो बिगो बुझाइदियो भने एकपल्टलाई चाहिँ उसले माफ गर्ने चलन छ अख्तियारमा त छ क्या। एक दुईजनाले पाएको पनि छ त्यस्तो। एउटा हाम्रै त्यस्तै मान्छे थिए, चिनेको मान्छे, उसले चाहिँ त्यो घर भवन बनाउने बेलामा सरकारी कर्मचारी भएर त्यो गरेको, उसलाई थाहा भएन यस्तो गऱ्यो भने जति पैसा हो त्यो बुझा भनेपछि उसले त्यो पैसा बुझाइदिएपछि उसले अनुभूति पाएका थिए, तर उसले चाहिँ नियतवश गरेको त्यो अवस्था त थिएन। त्यस्तै उसले पनि त्यही सोचे, एक दुईवटा नजिर देखे वकिलहरूले हेर्नुहोस् अब के रविलाई त्यो भ्रष्टाचारको चास्नीमा डुब्लुकी मार्न लगाए वकिलहरूले प्रमाणित गरिदियो पैसा बुझाएर, हेर्नुहोस् है
ए यसमा रवि लामिछानेका वकिलहरूको खेल छ डाक्टर साहब।
हो
तपाईँले सुरुदेखि भन्नुभएको छ जो जो मान्छेहरू रवि लामिछानेले वकिल राखेका छन् तिनीहरू फटा छन् है, रवि लामिछानेलाई उनकै वकिलहरूले डुबाइराखेका छन् भन्ने डाक्टर साहबले डे वानदेखि भन्नुभएको, पहिल्यैदेखि।
भनिरहेको छु मैले, हो त्यही त त्यो हो मैले भने त्यो वकिल चेन्ज गरिहाल, वकिल चेन्ज गरिहाल भनेर मैले एउटा शुभचिन्तकको हिसाबले तिम्रा वकिलले तिमीलाई डुबाइरहेका छन्, तिमीले वकिल चेन्ज गर भनेको, तर वकिल चेन्ज नगर त्यही वकिल छ त्यही वकिल छ भन्छ। मैले फेरि त्यति चिन्ह, तर ती वकिलहरू के अध्ययन कम छ हेर्नुहोस् है, कि त पैसा कमाउने धन्दामा लागेका छन्, आखिर पाइहाल्छ गरौँ एउटा मुद्दा, अर्को मुद्दा थपै फेरि आउँछ नि त त्यहाँ बहस गर्न भनेर लागेको हो कि। तर ती वकिलहरूले मैले भनेको पनि सुने होला उनीहरूले सुन्न चाहिँ होइन, तर बिचरा वकिलहरूलाई के गर्नु, फेरि दबाब पनि दिन्छन् होला, वकिलहरूको पेसा हो, व्यावसायिक उहाँको मर्यादामा भित्र रहेर उहाँले गरेको कमाएको मलाई दुःख छैन अथवा मलाई कुनै चिन्ता छैन। मान्छेले एउटैमा 50-50 लाख हानिदिन्छन् भन्छन् हेर्नु वकिल साहेबहरूले होइन, कतिले खाएको छन् त्यो फेरि आफ्नो रेटै बताउँछन्, धेरै धेरै छ, ट्याक्स तिर्छन् तिर्दैन उनीहरूले तिर्छन् होला, त्यो हामीले हेर्ने कुरा पनि होइन, सरकारले हेर्ने कुरा हो। तर उहाँको वकिल अब्बल छैनन्, उहाँलाई फेरि फसाए। कैदको बारेमा के भन्ने प्रश्न उठ्यो नि त अहिले, कैदको बारेमा चाहिँ खै पैसा भनेर अब त्यो कसरी बुझाउने, त्यो सिस्टमै छैन। 3 वर्षभन्दा बढी भएपछि कुनै पनि हालतमा हुँदैन। सबैभन्दा ठुलो कुरा त उनले कहाँ गर्दैछन् डिफेन्स, जिल्ला अदालतमा गर्दैछन्। यहाँ सर्वोच्च अदालतमा पुगेर सर्वोच्च अदालतले यो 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 भनेर यति ठुलो के अरे लेखेर नोट लेखेर छोड्न नमिल्ने भनेर लेखेछ। त्यो वकिलहरूले पढेको छन् कि छैन मलाई अचम्म लाग्छ क्या। त्योसँग तुलना गरौँ, किन सर्वोच्च जिल्ला अदालतले सबै हेर्छ नि त पहिले त्यहाँ सर्वोच्चले के के फैसला गर्यो भनेर, अनि सर्वोच्चले गरेको फैसलालाई हेर्ने हो भने त उसले जिल्ला अदालतको आफ्नो दायरा मात्रै बस्न मिल्दैन। उसले अब अर्को जिल्ला अदालत, अर्को जिल्ला अदालत, अर्को जिल्ला अदालत, 3-4 वटा जुन जिल्ला अदालत भएको छ नि।
तर कानुन त रहेछ होइन डाक्टर साहब, सर्वोच्च अदालतले समेत पनि पूर्वपक्षका लागि थुनामा पठाइसक्दाखेरि पनि फेरि अपिल गरेर त्यो बिगो तिर्न तयार छु भनेपछि निस्किन पनि सक्ने कतै कानुन त टेकेको छ नि डाक्टर साहब, भले फेरि यो अहिलेसम्म प्रयोग भएरै छ।
होइन होइन, त्यो त हो, कानुन प्रयोग भएको छ थिएन, गरे भने हुने हो, नयाँ प्रयोग गर्न खोज्छ नि त उसले त।
हो हो हो,
तपाईँले एउटा कुरा भन्नु न, उहाँले नयाँ प्रयोग गरेको भने हिन्दू धर्ममै उपहास गर्ने गरी राखी बाँध्ने काम कार्टुनमा राखेको कहाँ बाँधेको सुन्नु त कुनै रामायण महाभारत तपाईँले हिन्दू वेद पुराण के सबै हेर्नुभएको छ नि त, संस्कृति नेपालको रीतिरिवाज परम्परामा राखी। मलाई त के लाग्यो भनेदेखि नि, जेलमा गएर उनलाई उनको आफ्नै नजिकको नातेदारको बहिनी दिदीले राखी बाँधे कि बाँधेन, त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो क्या। आफ्नै नजिकको नातेदारको है दिदी बहिनी कोही घर परिवारको चाहिँ के स्थिति छ, घर परिवारबाट चाहिँ कतिको उनलाई हेल्प भइरहेछ, दिदी बहिनी गए गयो भने त्यो तपाईँलाई थाहा छ? न्युज हेर्नुभयो?
थाहा छैन, थाहा छैन, जानुभयो कि जानु भएन त्यो त थाहा छैन, समाचार आएको छैन नि त।
थाहा छैन है।
अब समाचार आए थाहा पाउने हो।
किन त्यही त, त्यो त उनीहरूले समाचार ल्याउनु पर्ने वास्तवमा। रियालिटी के हो भनेदेखि धर्ममाथि उपहास गरे क्या यसपालि तिनीहरूले, राखीको महत्त्वमाथि उपहास गरे, बाहिर ल्याएर राखेर कार्टुनमा ल्याएर राखिदिएर लगाउनु भनेको
त्यहीँ चुप्पा खाइराखेको छ कसैले, कोही अँगालो हालेर रोइराखेको छ, डाँको छोडेर रोइराखेको छ, आँसुका धारा बगाएका छन्।
त्यही त। अनि भनेपछि धर्म जसरी उनीहरूको वकिलहरू सिकारु वकिलहरू भएर मुद्दामा फेल खाइरहेछन् नि, धर्ममाथि पनि यो बहस उठ्यो भने नि वास्तवमा शिवशक्ति सेना अर्को के के हुन्छ नि त्यहाँनिर छ नि त इन्डियातिर, तिनीहरूले के गरेको धर्ममा उपहास गरेको भनेर इन्डियन के अरे हिन्दू धर्मको मुखपत्रहरूले भेटायो भने त्यो त आगो लगाउँछन् क्या त्यस्तोमा त।
के गरेको डाक्टर साहब यो खासमा?
हेर्नुहोस् तिनीहरूले, किनभनेदेखि यस्तो गर्नु हुँदैन नि। हेर्नुहोस् त, एउटा सिस्टमलाई जे गरे पनि भएको छ क्या। घरलाई स्पेलिङ के हो, घेआर घर भन्दा पनि भएको, उसले भन्दा पनि हुन्छ, घेआर घर भनिदियो भने त्यो घर भयो हुन्छ, घर कहिले पनि घेआर घर भन्दा सुन्दा त उस्तै उस्तै लाग्यो नि त। ठ्याक्कै यसपालिको उनको रक्षाबन्धन पनि त्यो घेआर घर भने यस्तै स्टाइलको भयो, तर यो हिन्दू धर्ममाथिको प्रहार भयो। त्यसै पनि त्यो घन्टी के के भने कसरी त्यो त्यस्तो होइन भावनामा सुन्नु न,
त्यो त एउटा भावनाले गरेको नि डाक्टर साहब, यो धर्ममाथिको प्रहार भन्दा पनि रवि लामिछानेलाई जेलमा राखिएको छ, उहाँका शुभेच्छुक शुभचिन्तकहरूको मन औडा भएको छ, भतभती पोलेको छ, बरु त्यही कार्टुनमा भए पनि राखी बाँधेर मन अलिकति शान्त पार्न सकिन्छ कि भनेर होला नि डाक्टर साहब।
थाहा छ तपाईँलाई, म सुन्नुहोस् सुन्नुहोस्, अरे राम सुन्नुहोस्, मलाई बोल्न दिनुहोस् न, म के भन्छु, मलाई बोल्न दिनुहोस् है। तपाईँलाई थाहा छ म पनि जेलमा गएर रक्षाबन्धन गर्दाखेरि जेलमा रक्षाबन्धन गर्न जान दिन्छन् जेलरहरूले, त्यो नेताहरूलाई मात्रै जान दिने होइन। ब्रह्मकुमारी राजयोग केन्द्रको प्रतिनिधिहरू सेतो लुगा लगाएको हुन्छ नि त, दिदीहरूले उनीहरूले सबैले जेलमा गएर, हाम्रो सिराको जेलमा मलाई थाहा छ, सिराको जेलमा उहाँहरू गएर राखी बाँध्नुहुन्थ्यो।
दिदीहरूले, दिदी दादीहरू भन्छ त्यहाँ।
जेलमा सबैलाई राखी बाँध्ने, त्यहाँ पनि त ब्रह्मकुमारी राजयोग केन्द्रको होला नि त, देशभरि जहाँ पनि त्यो जेलमा गएर उनीहरूले बाँध्ने चलन गरेका छन्। हेर्नुहोस् ब्रह्मकुमारी राजयोग केन्द्र के त्यो ब्रह्मकुमारी राजयोग केन्द्रलाई बाँध्नलाई बोलाए तिनीहरूले, अथवा तिनीहरू गए, तिनीहरूले इन्ट्रेस्ट लिए? मलाई लाग्दैन त। त्यहाँ त के भयो खै, न्युजै आएन क्या त्यो भएर
हिजो यहाँ पनि हेरौँ न, राष्ट्रपतिदेखि प्रधानमन्त्री, सभामुख, उच्च पदस्थ सबैकोमा चाहिँ नि ब्रह्मकुमारीका मान्छेहरू गएर राखी बाँधे नि हिजो, यहाँको तस्विरहरू आयो नि, तर उहाँहरू गएर खोइ रवि लामिछानेको कार्टुनमा पनि बाँधेको जस्तो त लागेन, देखिएन।
हो त। हेर्नु त मैले ओ खै त मैले त्यही भनेको त, तपाईँले अब पत्रकारले खोज्ने हो, मैले चाहिँ के सोचेँ भने एउटा उनीहरूको आफ्नो परिवारको त, तर जेलभित्र गएर त बाँधेको त्यो चाहिँ हो क्या, अर्ग्यानिक बधाई त्यो हो क्या,
ए यदि रवि लामिछानेको कुनै परिवारकै सदस्यले गएर हिजो जेलमा राखी बाँधेको भए त्यो सुन्दर हुन्थ्यो, मिनिङफुल पनि हुन्थ्यो।
घर सुन्दर हुन्थ्यो, हिन्दू धर्मको मर्मको पनि अनुसार हुन्थ्यो।
उहाँका दिदीबहिनीहरू हुनुहुन्छ नि त, उहाँका दिदीबहिनीहरू हुनुहुन्छ, आफन्त नजिकका मान्छेहरू हुनुहुन्छ होइन, उहाँहरूले गएर लाइभ मान्छेलाई नै त्यो बाँध्न दिन्छ नि होइन डाक्टर साहब?
दिन्छ होइन, कहाँ मैले गएको देखेँ, मेरो आफ्नै आँखाले जेलभित्र गएर बाँध्दाखेरि म पनि गएको छु क्या हेर्नलाई, दिन्छन् क्या।
जेलमा के समस्या पर्दैन त्यस्तो?
ब्रह्मकुमार राजयोगेन्द्र कसैलाई लिनुहोस् न, उहाँले अहिलेसम्म बाँधेको हिस्ट्री खोज्नु न, तपाईँहरूले हेर्नुभयो भने गुगलमा सर्च गरेर पाइन्छ। तर त्यो गरे भनेपछि बाहिर निकालेर किन त्यो फेसबुकै आन्दोलन गरेको क्या त्यो चाहिँ स्ट्यान्ड त भन्नु पर्ने कसरी नौलो पऱ्यो।
यो पनि स्टन्ट हो, तर एउटा नौलो प्रयोग त भयो नि डाक्टर साहब एक किसिमले होइन।
तपाईँले एउटा कुरा त्यो सुन्नु न, हो
यस्तो त देखेको थियो त डाक्टर साहब, एउटा कार्टुन बनाएर कार्टुनमा चाहिँ नि राखी बाँधेर रुवाबासी गरेको, चुप्पाचाप्पी गरेको त देखेको थिएन नि त योभन्दा अगाडि त डाक्टर साहब।
त्यही त होइन, मैले भने त्यही त, न कृष्ण भगवान्ले गरेका थिए न राम भगवान्ले गरेका थिए, अब यो रविलाई भगवान् मानेको छ यिनीहरूले।
एउटा प्रयोग के त, क्रिएटिभिटी के डाक्टर साहब?
हेर्नु त भनेपछि के भने धर्मको असली जनै फेरे व्रतमा त गरे होला नि त होइन, बिहा गर्नुभन्दा अगाडि त जनै फेरे, जनै फेर्ने कर्म के भयो उनको, पण्डित त गयो होला नि त, दाना बदलु राजा भनेर। यस सम्बन्धमा के भन्नुहुन्छ ल भन्नुहोस् त, यो कुरा ल्याउँदैनन् बाहिर फेसबुकमा ल्याएछ ल्याएछबाट कुरा के। जनै पूर्णिमाको दिन रविले जनै फेरे,
थाहा छैन।
त्यही त मिडियाले त्यो त्यति गर्ने तिनीहरूले फन्ना पण्डित गएर उहाँको पुरेत गएर प्लेनबाट पठायो हुन्छ नि। हामीलाई बिहान 5:30 बजे यहाँ पण्डित 6 बजे आउनुभयो थियो, जनै फेरिदिनु हाम्रो घरमा पण्डित होइन, 6:30 बजे बिहान आउनुभयो चट्टसँगले। हामी नुहाएर ठिक्क पहिले भन्नुभयो त नुहाइ सुहाइ सबै सामान ठिक पारेर बसेको थियौँ, टिका सिका लगायौँ गऱ्यौँ होइन। एउटा प्रक्रिया हुन्छ नि त, धर्मको प्रक्रिया, परम्परा।
प्रक्रिया, परम्परा, त्यसका मूल्य मान्यता, संस्कार संस्कृतिका कुराहरू हुन्छ नि।
अनि भित्र जेलमा बसेको उनले चाहिँ धार्मिक परम्पराहरू नगर्ने, बाहिर चाहिँ स्टन्ट गर्नलाई बनाएको कार्टुनमा काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्थे, काहीँ नभएको जात्रा त्यो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र भइरहेको छ। धर्मको ज्ञाताहरू पनि त्यहाँ राखेको रहेनछन्। हेर्नुहोस्, कम्तीमा पण्डित पुरोहितहरूलाई एकपल्ट यस्तो गर्दा के हुन्छ, यसको धार्मिक महत्त्व के सोध्नुपर्छ नि। सोध्नुहोस् त एकपल्ट तपाईँले धार्मिक पण्डितहरूलाई, पण्डितसँग एउटा बहस गर्नु त।
हो डाक्टर साहब, जस्तो एकातिर यो कुरा भयो होइन डाक्टर साहब, अब उसले चाहिँ नि रासोपाले हस्ताक्षर सङ्कलन अभियान एकातिर चलाइरहेको छ, अब त्यहाँ लाखौँले गरे भन्ने कुरा छ। अनि त्यो गर्दा गर्दै फेरि यतापट्टि चाहिँ छुट्नु पर्यो, बरु पैसा तिर्न तयार छु भन्ने कुरा आयो डाक्टर साहब।
त्यो पनि हो त होइन, सुन्नु, त्यो सुन्नु फेरि सुन्न, त्यो कुरा छोड्नु, पहिले सुन्नु, स्थिर मन छैन क्या, आत्तिको नि उसले कमजोरी गरेछ नि त।
यो दुइटाको रिलेटेड के छ क्या डाक्टर साहब?
चोरलाई खुट्टा, ए चोरको खुट्टा काटिन्छ भनेपछि उनले खुट्टा फुत्त ताने जस्तो हो क्या यो चाहिँ, बुझ्नु भएन। एकातिर गर्नु खोज्छ भएन, अर्कोतिर गर्नु खोज्छ। तपाईँलाई थाहा छ, वकिल साहबहरूलाई सोध्नुहोस्, तपाईँले वरिष्ठ वकिलहरूलाई नै सोध्नुहोस्, विद्यार्थी 18 वर्षभन्दा कम उमेरको बालबालिकाहरूलाई राजनीतिक रूपमा यसरी हस्ताक्षर गर्ने प्रयोग गरियो भने त्यहाँ पनि 3 वर्षभन्दा कति कैद छ क्या त्यहाँ भने फेरि गराउने मान्छेहरूलाई। कानुनमै छ व्यवस्था नेपालको कानुन त वकिल साहब को हो सल्लाह दिने भन्छ क्या। बालबालिकालाई राजनीतिमा प्रयोग गरियो भने कसैले मुद्दा हाल्यो भने त्यो 3 वर्षसम्म कैद र कति जरिवाना भने त्यो किटान छ क्या, किटान। अनि कानुनलाई धोती लाउने गरी क्रियाकलाप गर्न मिल्छ? मलाई अस्ति एकजनाले के भने 25 लाखले साइन गरे अथवा 30 लाख कति भन्दै थियो, मलाई फोन मसँग कुरा गर्दा 25 लाख भने होइन, मैले भने अब 25 लाख भने अरू पार्टीभन्दा बढी भोट आउने भयो भने मैले भने बालबालिकालाई भोट हाल्न पाइने नेपालमा कहिले अधिकार छ भने के?
हो
5 लाख त बालबालिका प्रयोग भएको छ नेपालमा, जनसङ्ख्या बालबालिका हेर्नुहोस् त भने क्या मैले त्यहाँबाट 5 लाख बालबालिकाको प्रयोग, 5 लाख भोट त्यो घटाइदिनुहोस्, अरू बरु त्यसमा मुद्दा लाग्ला कसैले हालिदियो भने। एउटा बालबालिकाले मलाई जबरजस्ती यसो गर्ला थाहा भएन, कारवाही गरी पाऊँ भन्यो भने त्यहाँनिर फेरि गयो केपी बाला कसैले भनिदिनु पऱ्यो कि त हाम्रो कहाँ गएको छन् अहिले के अरे सूर्य थापाजीहरू, त्यो बालबालिकाको प्रयोग भएको त भिडियो त भाइरल भइरहेको थियो। त्यो युवराज सफलजी कता हुनुहुन्छ, मुद्दा सुद्धा हाल्नुहुन्थ्यो उहाँ पनि धेरै होइन। हामी त अब एकाडेमिक कुरा मात्रै गर्ने हो, बाटो देखाइदिने हो कि यहाँ छ है गल्ती कम छ त अच्छा।
काम गर्न
तर अब मैले के भन्छु भने 5 लाख त त्यो घटाइदिएँ बालबालिका मैले, बाँकी रह्यो 20। त्यस पछाडि विदेशमा बसेका, विदेशमा गएर यस्तो विदेशमा यहाँ भोट हाल्न आएका छन्, विदेशमा कति छ नेपाली? 40 लाख नेपाली छन्। 5 लाख 10 लाख त साइन गरायो होला नि त्यसलाई, 5 लाख गराएको भए पनि त्यो 5 लाख घट्यो। अब यहाँ जो पाए त्यही गएर फेसबुकमा समाचार बन्न पाइन्छ भनेर केही मान्छेले गएर साइन गर्दैछन्। हेर्नुहोस् है, अब तपाईँले भन्नु भने एउटाले गएर त्यो
लर्को देख्यो डाक्टर साहब, पूर्व न्यायाधीश भइसकेका मान्छेदेखि समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूको लर्को देख्यो, धेरै मान्छेहरू गए, तपाईँले देख्नुभयो डाक्टर साहब।
आन्दोलनमा आउनलाई त आन्दोलनमा आउन अथवा त्यो
पूर्व न्यायाधीश बलराम केसी आफै गए।
प्रतिपक्ष होइन, उहाँ जानुभयो, उहाँको त्यो व्यक्तिगत स्वतन्त्रता हो, तर उहाँले त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिनुहुन्छ भने ग्यारेन्टी छ? त्यहाँ हेर्नुहोस् है पहिले तपाईँले भोट दिनको लागि साइन गर्न मान्छे गएको होइन क्या, 50% मानिसहरू त भोट दिनको लागि साइन गर्न गएको होइन। एउटा मान्छे उद्धार भयो भने तपाईँलाई एउटा बताइदिन्छु, यसमा घटना सुन्नुहोस्। बबन सिंहसँग तुलना गर्नुहोस् अब रवि लामिछानेलाई। बबन सिंह भन्ने मान्छे जसले गौर घटनामा मुख्य नायक थियो, त्यो मान्छे नेपालमा वारेन्टेड थियो, भागेको थियो, नेपालमा वारेन्टेड थियो होइन, वारेन्टेड भागेर इन्डिया भएको थियो। तर उसले वारिसनामा दिएर नोमिनेसन गर्यो सांसदमा रौतहट जिल्लामा स्वतन्त्रबाट, चुनाव जित्यो। थाहा छ चुनाव कसरी जित्यो भनेर? रविका मान्छेले सुन्नुपर्छ यो चाहिँ। फेरि के भनेदेखि उनको बुवाले अथवा घर परिवारको मान्छेले एउटा यस्तो फोटो बनाए, कार्टुन पर्चा, त्यसमा के थियो भने फाँसी लगाएर छोरा झुन्डाइएको थियो, छोराको फोटोमा फाँसी लगाएर झुन्डाएको फोटो थियो। त्यो फोटो छ्याप्दै छापे, के भन्यो भने मेरो छोरालाई फाँसीबाट बचाउनको लागि एक भोट दिनुहोस्। कस्तो नारा थियो हेर्नु त, मेरो छोरालाई फाँसीबाट बचाउनको लागि एक भोट दिनुहोस् भने मान्छेले मर्छ भन्ने, बाँच्छ भने गाउँको केटा त हो, जिल्लाको केटा हो, एक भोट हालिदिनुहोस्, गल्ती फल्ती सरकारले हेर्दै गर्छ। बाबुआमाले गुहारे मर्नबाट बाँच्न, सांसद भयो भने मेरो छोरा, गृहमन्त्री भयो भने मेरो रवि बाँच्छ भने जस्तै सांसद भयो भने मेरो छोरा बाँच्छ भनेपछि त मान्छेले भोट हालिदिए, जित्यो सांसदमा। हेर्नुहोस्, थाहा छ त्यो सांसद जितेपछि तपाईँलाई बताइदिन्छु, एकजना तरुण दलको केन्द्रीय सदस्यले उहाँलाई इन्डियाबाट स्कार्पियोमा हालेर यहाँ संसद भवनभित्र छिराउनु भएको छ। त्यो घटना सुन्नुहोस् सबैले। त्यो मान्छेलाई अब आउने थिएन, उताको गृहमन्त्रीसँग कुरा गरे, यताको गृहमन्त्री हुन्थ्यो कृष्ण सिटौला, कृष्ण सिटौला र त्यहाँको गृहमन्त्री देश सरकारको कुरा भएपछि ल आउन दिने वातावरण बनाएपछि अब आउनलाई एकजना तरुण दलको मैले चिनेको साथी हुनुहुन्छ, उहाँलाई मैले किनभने उसले जुन भाषण इन्टरभ्यू दियो नि त्यो मान्छेले इन्टरभ्यू सुन्ने बित्तिकै ला यो इन्टरभ्यू त केही न केही यहाँ क्लिक गर्छु, यो मान्छे हो त्यो हेर्ने भनेर त्यो मान्छेलाई मैले फोन गरेँ, होइन हौ यसले त यसो भन्दैछ त बबन सिंहले त तपाईँले ल्याएको हो कि क्या भन्दा, अनि मुसुक हाँसेर हो मैले ल्याएको हो भने उसले, हेर्नुहोस् है। अनि मैले भने कसरी ल्याउनु भयो त ल बताउनुहोस् त भने, गोबरभन्दा उतातिर गएर स्कर्पियो लिएर गएँ, स्कर्पियोमा ल्याउने भन्थ्यो। अब यहाँको सरकारसँग कुरा भइसकेको थियो, तर जब त्यो परिचयपत्र बोल्ने बुझ्ने ठाउँ हुन्छ नि संसदभित्र त, त्यहाँ त पत्रकार कतिखेर बबन सिंह आउँछु भनेर फोटो खिच्न बसिरहेको, पुलिसहरूले बाहिरै भेटेको त पक्रिने त्यहाँ, हेर्नुहोस् फेरि अब ऊ त वारेन्टेड छ। जसरी तपाईँलाई थाहा छ नि रामराजा प्रसाद सिंहलाई बाहिर पक्रेको भए पुलिसले पक्रिन्थ्यो, सर्ट सुट लगाए के अरे दाउरा सुरुवाल लगाएर ट्याक्सीमा छिरेपछि थाहै पाएन पुलिसले, थाहा त्यो घटना छ नि उनको पनि त, बिए पासको त्यो उसले बिए पासको उसमा जित्दाखेरि ठ्याक्कै रामराजा प्रसाद सिंहलाई पनि थुन्न खोजेको पुलिसले बाहिर भेटेन, भित्र छिरायो, कसरी यो छिरो भनेर नेताहरू बाहिर पुलिसलाई हकार्दैन, तिमीहरूले भेटाएनौ यहाँ छिरिसक्यो भन्ने खालको भनेर त रामराजा प्रसाद सिंहको बायोग्राफी तपाईँ पढ्नुहोस्। ठ्याक्कै बबन सिंहको के भने अब ला पत्रकारले लाइभ गरिदियो भने त पुलिसले फेरि पक्रिन्छ, अनि पत्रकारले फेरि अनुहार चिन्दैन, त्यसो त फेरि रामराजा प्रसाद सिंहको अनुहार चिनेको त पुलिसले फेला पार्न सकेन, यो त पहिलोपटक आउँदैछ भनेपछि तपाईँ यता बाहिर बस्नुहोस् है भनेर उसले त्यो त्यही के तरुण केन्द्र सदस्यले गएर वारिसनामा लिएर गएर उसको त्यो परिचयपत्र बुझ्यो। जसरी नोमिनेसनमा वारिसनामा दिएको थियो, हेर्नुहोस् है कस्तो मिठो कहानी छ। अनि त्यो ल्याएर चाहिँ स्वाट्ट गाडीमा हालेर संसद भवनभित्र छिराइदिएपछि त के संविधान सभाभित्र भित्र छिरेपछि पक्रिन पाउने अधिकार छैन, भित्र छिरे भित्र गएर शपथ खाइहाले। हेर्नुहोस् है, शपथ खाइसकेपछि उसले जुन बाहिर आएर इन्टरभ्यू दियो, त्यो इन्टरभ्यूमा जब मैले टिभीमा सुनेँ अनि त्यस पछाडि मैले चाहिँ त्यो मान्छेलाई फोन गरेको थिएँ क्या, तपाईँ नै होला ल्याउने मान्छे त भनेर, किन मलाई अब तराईको अहिले थाहा मैले त नेपालको होइन नेपालको मधेस आन्दोलन मैले पिएचडी गरेको छु नि त फेरि, अनि त्यो सबै घटना थाहा छ।
अलिकति अनुमान पनि गर्न सक्ने भयो। हो हो हो।
हेर्नुहोस् ठ्याक्कै त्यही अब रविसँग मैले तुलना गर्दैछु क्या, जसरी एउटा भोट दिनुहोस् नत्र फाँसीबाट बच्छ भने जस्तै यो स्टन्ट जुन गरिरहेछन्, राखी बाँधिदिएपछि छुट्छ कि सिग्नेचर गराएपछि छुट्छ कि, वाह हेर्नुहोस् त।
भने डाक्टर साहब एउटा तीव्र आकाङ्क्षा चाहिँ जसरी भए पनि जेलबाट चाहिँ निस्किन पर्यो भन्नेतिर देखियो होइन रवि लामिछानेको। यो त रवि लामिछानेकै चाहनामा भइरहेको होला नि त, चाहे राखी बाँध्ने, चाहे हस्ताक्षर अभियानको कुरा गर्नु, चाहे यो निवेदन दिने कुराहरू गर्नु छैन, किनभने सर्वोच्च अदालतले समेत थुनामा पठाउने कुरालाई नै सदर गरिसके पछाडि अब उहाँसँग भएको विकल्प भनेको त कुर्ने अदालती प्रक्रियाबाट भोलि मुद्दाको अन्तिम फैसला जे हुन्छ त्यसलाई स्वीकार्ने भन्दा विकल्प छैन।
होइन त्यो त यसो सुन्न, त्यही त रविले सुन्न
तर पनि यो जुन एकदमै आइरहेछ नि एक नयाँ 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 प्रकरण ट्विस्टहरू आइरहेछ नि, भनेको त्यसले चाहिँ उहाँ एकदम भित्र बस्न धेरै कठिन मानिरहनु भएको छ भन्ने बुझ्यो होइन।
हो अब त्यो यसमा चाहिँ होइन अब त रविको त्यो निक्लिने हतारो छ, निक्लेर फेरि 21 सिट छ, गृहमन्त्री फेरि हुन पाउँछु, सबै मिलाउनु पाउँछु भन्ने उसलाई छ।
जसरी पनि बाहिर निकाल्नु पर्यो, अब निक्लिनु पर्यो भन्ने देखियो उहाँको।
तर मेरो भनाइ के छ भनेदेखि रामायण महाभारत हेर्नुहोस् रविजी, किनभने केपी ओली पनि 14 वर्ष जेल बस्नु भएको छ, जेलमा रामायण महाभारत कण्ठ छ, अहिले कति धार्मिक इक्जाम्पल दिनुहुन्छ, त्यो पढ्न थाल्नुहोस् न तपाईँ, पत्रिका पाएन भनेर न्यु खोज्दै हुन्छ होइन। मैले भने नि त्यहाँनिर तपाईँलाई, अब मैले उहाँलाई के भन्छु भने तपाईँ स्थिर हुनुहोस्, त्योभित्र ध्यान गर्नुहोस्, सबै अस्त्र एकैपल्ट प्रयोग गऱ्यो भने कस्तो अप्ठ्यारो पर्थ्यो महाभारतमा विचार गर्नुहोस्, अस्त्र कहाँ कतिखेर प्रयोग गर्नुपर्छ त्यो सिक्नुहोस्। राजनीतिमा भएभरको अस्त्र त्यहाँ प्रयोग गर्नु। तपाईँलाई मलाई एउटा घटना सुनाउँछु कि म इन्सपेक्टरको जाँच दिन गएको थिएँ एकपटक, मभन्दा अगाडि त हुन्छ नि त्यो स्वास्थ्य परीक्षण गर्ने बेलामा मभन्दा अगाडिकोलाई एकजनालाई प्रहरीले नापेको छाती कति हो, 36 इन्च कति हुनुपर्ने छ नि त, अनि छाती नाप्न खोज्यो कि नाप्छ नि त, नाप्दाखेरि उसले सुरु खोइ छाती कति हो नापौँ भनेर ठ्याक्क नाप्यो, नापिसकेपछि फेरि उसलाई के भने तपाईँ छाती फुलाउनुहोस् त अब कति हुन्छ भनेर, ऊ सकभरि गरेर सक्दैन त, फुल्दैन त अब। अनि मैले के भन्ने भने पहिले नै भन्नु पर्थ्यो नि सर तपाईँले उहाँलाई, अनि सुरुमा फुलाउनु भयो होला, दुईपल्ट नाप्छ भने थाहा भएर एकपल्ट फेरि नफुलाइकन नाप्नु अनि फेरि फुलाउनु भन्नु अनि हुन्छ भनेपछि मोरी मोरी सबै हाँसे। अनि ठ्याक्कै तर उसको त पुग्यो त्यति भएपछि उसलाई पहिले ल नफुलाइकन गर भन्यो भने अनि फेरि फुलाएर गर भन्ने भयो भने एकैपल्ट फुलायो क्या उसले, एकैपल्ट फुलाउँदा त पछि मै काटै गरेर सकेनन्। ठ्याक्कै त्यही प्रति रवि लामिछानेको छ क्या, एकैपटक सबै कुरा प्रयोग गर्न खोज्दैछन् नि, यो गलत भइरहेछ।
यो गलत भइरहेछ। त्यसो भए
शास्त्रले पनि के भन्छ भने नि कुन अस्त्र कतिखेर प्रयोग गर्ने युद्धको नियम हुन्छ क्या, उनले त्यो रणनीति हुन्छ, रणनीति हुन्छ हो, त्यो पनि उनले प्रयोग गर्न सकेको छैन भनेदेखि यिनलाई त टिना हिरो भनेको थिएँ नि मैले गाउँघरमा, यसो काठमाडौँ फर्केर गइसकेपछि के किन सिकेको छु भने यो कुरा त्यो कुरा भनेर हुन्छ नि त।
रणनीति हुन्छ भनौँ न, युद्धमा पनि रणनीति हुन्छ नि त। हो,
एउटा टिना हिरो थियो क्या तपाईँलाई भन्दा, कलकत्ता गएको थियो अरे, अनि यस्तो हेरेको 22-23 तल्ला घर थियो, यसो हेऱ्यो अरे होइन। अनि त्यो इन्डियनले ए के हेरेको भन्यो अरे क्या, अनि मैले घरको तल्ला गनेको भने कति गनिस्, एउटा गनेको 50 पैसा लाग्छ भनेर त्यसले ढाँट्न खोजेको, उताबाट फेरि पैसा तान्नु खोजेको। यसो गर्न त 22 तल्लै गनिसकेको थियो, उसले होइन मैले 10 तल्ला मात्रै गनेको छु भनेर ढाँटेर 10 तल्लाको चाहिँ 5 रुपियाँ दिएर हिँडेछ अरे। मैले त्यसलाई ढाँटेँ भन्छ अरे क्या त्यो फेरि आफू मक्ख छ, मैले उसलाई मूर्ख 10 तल्ला मात्रै भनेर उसलाई मूर्ख बनायो भनिरहेको छ सोचेर त्यो नेपालीले चाहिँ, तर उसले चाहिँ 5 रुपियाँ ठगिदिएको ऊ मक्ख छ।
ऊ चाहिँ उसलाई मूर्ख बनायो भनेर ऊ झन्
ठ्याक्कै त्यही प्रवृत्ति रविको।
डाक्टर साहब, अब यहाँनिर मैले चाहिँ दोषी ठहर हुँदाखेरि तिर्नुपर्ने रकम कति हो त्यो अहिले नै तिरेर म बाहिर निस्किन चाहन्छु भनेर उहाँले निवेदन दिनुभयो नि जुन, यसले त उहाँको मुद्दा झन् कमजोर भयो नि होइन। भोलि निर्दोष ठहर हुन सक्ने कुरामा पनि यदि गल्ती नै नगरेको मान्छेले मलाई लाग्ने जति जरिवाना कति हो म अहिले तिरेर बाहिर निस्किन तयार छु भन्छ र डाक्टर साहब?
त्यही त त्यो भन्नु, त्यो सुन्नु साइकोलोजिस्ट,
बरु कति वर्ष जेल बस्न पर्यो तयार छु म जेल बस्न, मैले गल्ती गरेकै छैन पो भन्नुपर्छ होला नि त गल्ती नगर्ने मान्छेले कि के हो डाक्टर साहब?
त्यही त त्यो भनेर भनिदिने डिफेन्स गर्ने उनीहरू कार्यकर्ताहरू छँदै थिए, तर उसले त्यो बुझाउँछु भनिसकेपछि अब प्रतिपक्षीहरूलाई उनका विरोधीहरूलाई यो कुरा उछाल्नलाई काम चाहिँ लाग्यो, मसला चाहिँ भयो, सोसियल मिडियामा उनी हार्ने भयो अब होइन, त्यो बहसको विषय हुने भयो, स्वीकारै गरेको हो कि क्या हो भन्ने खालको आयो।
मसला भयो, झन् मसला दिए नि उनी आफै नै दिए नि त होइन।
किनभनेदेखि फेरि म के भन्छ भनेदेखि तर कानुनले चाहिँ पाउँछन् है, फेरि कानुनले चाहिँ पाउँछन्, किनभने कानुनमा व्यवस्था भएकै छ, त्यसअनुसार लडेको हो, स्वीकार गरेको भन्ने कुरा हाम्रै एङ्गलबाट भयो, उसले त कहाँ स्वीकार गरेको छु भन्लान्। तर के हुन्छ यसमा तपाईँलाई बताइदिन्छु भनेदेखि रवि भन्ने बित्तिकै नागरिकता केस ढाँटेकै रहेछन्, राजधानी केस ढाँटेकै रहेछन्, साल्लाम पुडासैनीको अहिले पनि भिडियो सुन्यो भने मर्नुभन्दा अगाडि गरेको भिडियो सत्य हुन्छ भन्छन् मान्छेले। अब त्यसको प्रक्रिया त्यो पनि त्यहाँ पनि अब शङ्कास्पद प्रश्न चिन्ह छ। हेर्नुहोस् है त, ढाँटेको भन्ने कुराहरू गर्दाखेरि अब उतातिर नागरिकता गरेर के अरे अमेरिकामा गएर बसे, तलब यति भने त्यो पनि रुम पार्टनरले छेउछाउमा बस्ने कहाँ तलब त्यति भनेर जिस्काएर भनिदिए टिभीमा हेरेपछि त्यो पनि ढाँटेछन् भन्ने लाग्यो। महिलाहरूलाई उद्धार गरेर विदेशबाट ल्याएको न्युज बजाउँथे, उद्धार गरेर जसले उहाँबाट पठाउँथ्यो त्यो मान्छेले मसँग टेलिफोनमा कुरा गरिसकेपछि सर हामीले पठाएको 35 जना हो अहिलेसम्म उसलाई हामी खर्च पनि दिन्थ्यौँ, त्यसमा 4 जनाको उसले खर्चले पनि बजाएन भनिदिइसकेपछि त म त छाँगोबाट खसे जस्तो भयो हेर्नुहोस्। अनि यी सबै कुरा हेर्दाखेरि ढाँट्न चाहिँ नढाँट्ने व्यक्ति चाहिँ होइन है रवि भनेर म भन्न सक्छु नि, किन म चारवटा इक्जाम्पल तपाईँलाई दिएँ नि त। नढाँट्ने व्यक्ति चाहिँ होइन, तर अरू पनि ढाँट्ने धेरै भएकोले संसारमा नेपालमा तुलना गर्दाखेरि उनले कम ढाँट्न पाएका छन्। तर म गृहमन्त्री हुन्छु, प्रधानमन्त्री हुन्छु भन्ने ख्वाब देख्नेले अरूले ढाँटो भन्दैमा, अरूले काटो भन्दैमा काटी हिँड्ने ढाँटी हिँड्ने गर्नुहुन्छ र?
त्यही त डाक्टर साहब भनेको एउटा राजनेता हो भने त कति वर्ष जेल बस्नुपर्छ तयार हुन्छ नि।
हो।
नेल्सन मण्डेलाकादेखिका कुराहरू हामी सुन्छौँ होइन, यहीँ पनि त केपी ओलीकै कुरा गरौँ, अरू कति बीपी कोइराला भएको बालवाला प्रधानमन्त्रीलाई जेलमा हाल्दाखेरि पनि खबेरै बसे बीपी कोइरालाहरूले, धेरै मान्छेहरू छन् नि त त्यस्ता 14-15 वर्ष जेल बसेका।
केपी ओली, मैले तपाईँलाई सुन्नु, केपी ओलीले सुन्नु न, तपाईँलाई एउटा भन्छु, बिपी ओली त्यही त होइन, केपी ओलीलाई त आफूले मान्छे मारेकै होइन। आरके मैनालीसँग तपाईँले सोध्नुभयो भने उहाँले त्यो ढकाललाई मारेकै होइन, उहाँ त स्पोर्टमा हुँदै हुनुहुन्थेन, त्यत्तिकै त पञ्चायतले जबरजस्ती गरेर 14 वर्ष राखिदियो, परिबन्धमा परे हो नि त उहाँ त, उहाँले मारेको त होइन। सोध्नुहोस् तपाईँ केपी ओलीजीलाई सोध्नुहोस् त। अब नमारेको विष उहाँलाई लाग्यो, 14 वर्ष बस्नुभयो, सहनुभयो त गोल घरमा बसेको कथाहरू तपाईँले हेर्नुभयो भने कति दुःख थियो, राम्रो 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 टिबी बिरामी थियो, अर्को बिरामी थियो, त्यो पनि खोर्सानी खानुपर्ने बिचरा, अलि यहाँ त्यस्तो त्यो बिडी त्यो चुरोट खाने लत लागेको, त्यो सबै हेर्दाखेरि त धन्न बाँच्नु भएछ भन्ने को हो त, भाग्यमा लेखेको रहेछ, धन्न दुःख पाएर बाँच्नु भन्दा त्यहाँ एक दिन बस्न पाएको छैन, गर्मीमा अरे भैरव गर्मी ठाउँै त्यही छ त, त्यहीँ गएर त्यो गर्मी भएको ठाउँमा सहकारीमा किन जानु भने पैसा लिन त्यसलाई, वीरगन्जमा भैरवमा गर्मी हुन्छ, त्यहाँ पछि मलाई केस पऱ्यो भने म बस्न सक्दिनँ भनेर काठमाडौँको सोलुतिर गएर मुस्ताङतिर गएर सहकारीबाट पैसा लिएको भइहाल्छ नि। अनि ठन्डीमै राख्थ्यो, त्यहाँको जेल त ठन्डीमै थियो, अब जाने त्यही गर्मी भएको ठाउँको सहकारीमा, अनि त्यहाँनिर राख्यो भने गर्मी भयो। म पनि जेलमा बसेको छु, म पनि हिरासतमा बसेको छु। हिरासतभित्रको कहानी जेलभित्रको कहानी त्यस्तै हुन्छ। बिचरा पत्रिका पढ्न दिएन अरे भन्छन्। केपी ओलीजीलाई, राधाकृष्ण मैनालीजीलाई सोध्नुहोस् त, मोहन विक्रम सिंहलाई सोध्नुहोस् त, काल कोठरीमा त्यो के अरे बस्दाखेरि त्यो घर के त्यो उसको घर हुन्छ नि त्यहाँनिर गोल घरमा बस्दाखेरिको त्यो यज्ञबहादुर थापालाई राइजिङ नेपाल र गोर्खापत्र आउँथ्यो, अनि उहाँले पढिसके सबैले लिए पालो पालो गरेर पढ्थे, मलाई जेल गरेर दिएन भने कहिले पनि बोलेको सुन्नु 14 वर्ष बस्दाखेरि।
गोलघर गोलघर
तर यहाँ एउटा डेढ अक्कली एउटा के अरे बाबुराम भट्टराई जसको नाउँ सुन्यो त मलाई इन्डिया याद आउँछ होइन, त्यो बाबुराम भट्टराई जसले राष्ट्रिय स्वतन्त्र पार्टी गठन गर्नुभन्दा एक दिन अगाडि केपी के अरे त्यो हाम्रो रवि लामिछानेसँग, त्यो ह्यारीसँग, गगन थापासँग बसेर गोप्य बैठक गरेर खोल पछि हामी पनि आउँछौँ, म नानी छोरीलाई पठाउँछु भन्ने खालको एङ्गलबाट त्यहाँनिर सहयोग गरेर बसेको त्यो मान्छे त हामीलाई थाहा छैन र। अनि ती मान्छे गएर पत्रिका, प्रधानमन्त्री भइसकेको मान्छेले, गृहमन्त्री भइसकेको मान्छेले जेलमा पत्रिका पढ्न दिएन भनेर आरोप लगाउन पाइँदैन। मैले बरु लाउन पाउँछु। ती त दुईपल्ट गृहमन्त्री भयो, त्यहाँ नियम किन बनाएनन् पत्रिका दिनुपर्छ पढ्नलाई भनेर? उसले आफैले नियम बनाएको भए त ल बनाएर न उसलाई पनि त्यहाँ दिन लगाएर नदिएको एउटा हुन्छ। गृहमन्त्री भइसकेका छन्, अनि के उसले आफ्नो तल्लोबाट किन ल्याउँछ जेलरले किन दिने तिमीलाई? अनि प्रधानमन्त्री भइसकेका छन्, त्यो त तपाईँलाई थाहा छ कस्तो भयो भने यो केपी बाबुराम भट्टराईको त चाहिँ होस पनि गइसक्यो कि जस्तो लाग्छ। त्यो त तपाईँलाई मेरी एन्टोनेट भन्ने थियो क्या एउटा, त्यो फ्रान्सको महारानी, महिलाहरूले जुलुस निकाले रोटी देऊ रोटी देऊ भनेर झ्यालबाट यसो के को जुलुस यो, रोटी मागेछ भोकै छन् भनेर, रोटी नपाए केक खानु नि भनिहाल्यो क्या उसले चाहिँ, किन दरबारभित्र केक फ्यालाफ्याल थियो, अनि त्यो केक महँगो हुन्छ रोटीभन्दा थाहा भएर हिँड्छ क्या त्यो रानीलाई, फेरि बाहिर झन् केक पाइँदैन भनेर त्यो दरबारभित्र फ्याल भएर गएको छैनन्। त्यस्तै बुद्धि डाक्टर बाबुराम भट्टराईको देखेँ मैले, पत्रिका पढ्न दिएको छैन भनेर। आफू प्रधानमन्त्री हुँदाखेरि पत्रिका पढ्नको लागि बजेट छुट्याइदिए,
त्यही त, त्यो त
अन्तरिम संविधान 2063 बनाउने उनी हुन् के
उनै हुन् डाक्टर साहब। जस्तो एकातिर पत्रिका पढ्न दिएको छैन भन्ने कुरा भयो, अर्को नयाँ पत्रिकाले जुन फोटो छाप्यो नि, भले त्यो एआईबाट रहेछ त्यो पनि गरेको छैन, हेर्दाखेरि एकदमै रुग्ण खालको घर, एउटा अँध्यारो कोठा, त्यो हेर्दाखेरि नै मन उहाँका समर्थकहरूको मन भक्कानिने खालको फोटो तस्बिर सार्वजनिक गरिदियो। त्यसपछि त झन् औडा भयो नि त मान्छेलाई, रवि लामिछानेका समर्थकहरूलाई, ओहो यस्तो यही अँध्यारो कोठामा बस्छन् रवि लामिछाने, उज्यालो पनि छैन, पत्रिका पढ्न पनि दिँदैन, बेला बेला कपाल काट्न मात्र बाहिर लान्छ, एउटा अन्धकार कोठरीभित्र थुनेर राखेको छ रवि लामिछानेलाई भन्दाखेरि त मन त हतप्रति पोल्यो नि समर्थकको।
होइन? तर यस होइन, एउटा त के अहिलेसँग सुन्न मलाई होइन, त्यो तपाईँले त्यो त त्यो सुन्नु सुन्नुहोस् म तपाईँलाई त्यो जसले भन्नु सुन्नु न, बेला बेला मात्रै के कपाल काट्न लान्छ बाहिर भन्यो नि, त्यो मान्छेलाई म सोध्छु अमेरिकामा कति दिनमा उसले केस काट्थे? रवि लामिछानेले अमेरिकामा कति दिनमा केस काट्थे भनेर सोध्नुहोस् त, त्यहाँबाट क्लियर हुन्छ। अमेरिकामा केस काट्ने कति दिनमा काट्थे भनेर सोध्नुहोस् है उहाँलाई, अमेरिका उसको नजिकको मान्छेलाई सोध्नुहोस्। त्यस पछाडि अमेरिकामा जति दिनमा काट्थे नि त्योभन्दा छिटै त्यहाँ काटिरहेछन् जेलमा, त्यो चाहिँ म भन्छु फेरि है, अमेरिकामा जति दिनमा काट्थ्यो त्योभन्दा छिटो काटिरहेछन्।
होइन त्यही त, अँध्यारो कोठामा राख्यो, पत्रिका पढ्न दिएन, बाहिरी संसारै देख्न पाउनु भएन रवि लामिछानेले भने जस्तो कुरा गर्छन् कि जेलमा राखेको भन्ने कुरा त स्वीकार्नु पऱ्यो नि कम्तीमा।
सुन्नु अब अर्को तपाईँले भनेको सुन्नु, तपाईँले होइन त्यो कुरा होइन, त्यही त त्यो त सुन्नु न, यसबाट के भने अहिलेसम्म नयाँ पत्रिकाले जति उसको पक्षमा लेखिरहेको थिए सबै पेड र इन न्युज रहेछ भन्ने कुरा प्रमाणित हुन खोज्यो क्या यसले। उनको सब बालुवामा पानी कुन कुन सम्पादक विचार फेरि कति को को छन् थाहा छैन मलाई, ती सबै सम्पादकहरूले गरेको मेहनत पानीमा गयो।
अह
भानुभक्त आचार्य सरले, डाक्टर भानुभक्त आचार्य सरले क्यानाडाबाट त्यो स्ट्याटस हाल्नुहुन्छ नि, तपाईँलाई थाहा छ नि, त्यो साथ मित्र हुनुहुन्छ, उहाँको स्ट्याटस हेरिसकेपछि नयाँ पत्रिका म पसलमा जाँदाखेरि नयाँ पत्रिका चाहिँ हेरौँ न भन्थेँ क्या, किन्थेँ म होइन, लिएर आउँथेँ यसो केही, कि त्यहाँ एकदम जुझारु पत्रकारहरू हुनुहुन्छ, अलिक प्रगतिशील स्वभावको हुनुहुन्छ, केही मेहनत गरेर ल्याउनुहुन्छ भनेर सोच्थेँ।
अहो हो।
तर त्यो हेरिसकेपछि अब मलाई त्यो नयाँ पत्रिका भन्ने बित्तिकै अघाएको पेटमा कसैले रसभरी दिएर पनि खान मन लाग्दैन नि त, अनि त्यो अघाएको पेटमा केही खान मन नलागे जस्तो अब त्यो धेरै पत्रिका भएको ठाउँमा नयाँ पत्रिका अब मलाई हेर्न मन लाग्न छोड्छ। अब हेर्नुहोस् है, अब यो भइसकेपछि के हुन्छ, साख गिर्यो नि त। एउटा घटनाले पत्रिकाको स्टेज कस्तो गरिदिन्छ ना, मटियामेट गरिदिन्छ। तर उहाँलाई त्यही घटना मैले भने एउटा पत्रकार भएकोले धेरै म गाली गरिनँ, तर इमेज खराब गर्नुभयो।
खालि एउटा कुरा छ, उनी आफै कृष्ण ज्वाला देवकोटा आफै चाहिँ ऊ बङ्गलादेश भनेर श्रृङ्खला लेख्छन्, बङ्गलादेश बनाउनु पर्यो भनेर, यो मेरो व्यक्तिगत विचार हो भन्छन्, सम्पादकीयभन्दा ठुलो बाहिर फ्रन्ट पेजमा चाहिँ ज्याकेट हालेर लेख्छन् होइन।
त्यही त अब त्यो
अनि उनले चाहिँ यस्ता प्रवृत्तिहरूलाई समर्थन गर्छन् भनेपछि त्यहाँ एउटा निष्पक्षताको त प्रयोग भएन नि त, स्वतन्त्रताको, स्वतन्त्र निष्पक्ष सन्तुलित भन्ने कुरा भएन नि त डाक्टर साहब।
होइन त्यो होइन म त किस होइन
एक पक्षीय भयो, असन्तुलित खालको भयो, पूर्वाग्रही सम्प्रेषण भयो, त्यसले कस्तो सन्देश सम्प्रेषण गर्यो भन्ने कुरा भयो नि त, महत्त्वपूर्ण कुरा त होइन नै हो।
तपाईँलाई त्यो उनले लेखेको त्यो ज्याकेट जुन लेखे भन्छ नि, त्यो ज्याकेट लेखेको कुरा तपाईँलाई म एउटा ब्रिटेनको मिडियाको कहानी सुनाउँछु क्या। त्यहाँनिर राजा धेरै बदनाम भए, राजालाई कसरी नेक मान्छे राम्रो मान्छे बनाउन सकिन्छ भनेर दुईजना सम्पादकलाई, राम्रो पत्रिकाको सम्पादकलाई बोलाएर कुरा गरेर क्या, त्यहाँ राजालाई एकदम बदनाम, जहाँ पनि राजाको विरोध भइरहेछ, राजाको प्रति पोजिटिभ धारणा ल्याउनु पर्नेछ, तपाईँहरू कसरी सक्नुहुन्छ, भूमिका खेल्नुहुन्छ भनेपछि पैसाको कमी छैन दिन्छु भने क्या उसलाई चाहिँ। अनि त्यसो भएपछि ल त्यो हामी गर्छौँ दुईटा पत्रकारले जिम्मा लिए। हेर्नुहोस् है, ती पत्रकारले सुरुमा के गरे भनेदेखि नि 1-2 महिना 3-4 महिना राजाको विरुद्धमा जे जे भन्छ त्यो सबै हालिदिन थाले। मान्छेलाई त्यो पढ्ने बनायो क्या, राजाको विरोधीहरूलाई पढ्ने बनाए। अब ल सबैले पढ्न थालिसक्यो भनेपछि बिस्तारै दुईवटा नराम्रो हाल्यो एउटा राम्रो हालिदिइहाल्ने क्या फेरि त्यहाँ, अनि फेरि अर्कोपल्ट अर्को दुईवटा राम्रो हाल्ने एउटा नराम्रो हाल्ने, उनीहरूले पछि राम्रो मात्रै हाल्न थालेपछि एक वर्षभित्रमा ए राजा त राम्रो रहेछ भनेर सबैको दिमाग वास गरिदियो मिडियाले क्या। त्यही कुनै मिसनमा तपाईँको कृष्ण ज्वाला देवकोटा लाग्नुभएको होला, किनभने बेलायतको डेमोक्रेसी भएको देशमा लाग्न मिल्छ भने कृष्ण ज्वाला देवकोटाले त्यही गर्न खोज्नुभएको होला, उहाँसँग मसँग भेट भएको छैन होइन, त्यस्तै केही होला। त्यो मिसनलाई हामी त्यति नखोजौँ, मिसन गरिरहेछन् होइन।
खैर आफ्नो कुरा होला। खालि डाक्टर साहब यहाँनिर भने चाहिँ रवि लामिछानेले अहिले दिएको निवेदन या हस्ताक्षर सङ्कलन यही कुनै पनि चिजले यिनी बाहिर निस्किनेवाला चाहिँ छैनन् होइन डाक्टर साहब? हजुरलाई लागेको त्यही नै हो कि निस्किन सक्छन्, छुट्न सक्छन् डाक्टर साहब?
यसो हेर्नु, सुन्नुहोस्, यस्तो नेपाल भनेको मुद्दाको नौसिङ हुन्छ क्या। नेपालमा के हुन्छ तपाईँले हेर्नुभयो भने विदेशी संस्थाको प्रभाव पऱ्यो। मैले तपाईँलाई नै भनेको थिएँ नि, रवि लामिछानेको पद एक महिनामा चैट हुन्छ भन्ने मैले भनेको तपाईँलाई हो, याद छ? तपाईँसँग अफिसमा गएर होइन, 32 दिनमै चैट भयो।
हो, एकदम मजासँग याद छ डाक्टर साहब। त्यो कत्रो रापताप भएको बेलामा पहिलोचोटि गृहमन्त्री हुँदाखेरि उनको एक महिनामा चट हुन्छ भन्नुभएको थियो हजुरले।
के किन भन्थे मेरो कतिले मलाई, मैले भने यसो सबै डकुमेन्टहरू हेरेँ भने, अनि मैले भने ल अब यो एक महिनामा भित्र उनको चैट हुन्छ पद भने, एक महिनाभित्रै उनको पद भन्ने 32 दिन भन्ने लगभग एक महिनै हो पद चैट।
हो
सबैले मलाई सोध्यो, ए विजय सर तपाईँले कसरी थाहा पाउनुभएको थियो भने, हेर्नुहोस् भने तपाईँले पनि पछि विजय सरले गफ दिएको हो कि क्या लागेको थियो होला, तर ट्याक्कै त्यो मितिभित्र गएपछि कस्तो भयो।
ओहो
त्यस्तै के हुन्छ भने कुनै अन्तर्राष्ट्रिय डिजाइनहरूमा केही भएर उनलाई बाहिर निकाल्नलाई प्रयास गर्छन् भने यताउता गरेर कागज प्रयोग गर्न सकिन्छ, निकाल्छन् होइन। तर नेपालको अहिलेसम्मको कानुनको परिधिभित्र रहेर हेर्ने भयो भने उनलाई निकाल्नु भनेको 50 लाख जुन सहकारी पीडितहरू छन् नि उनीहरूको पेटमा लात हान्नु हो क्या। त्यो पनि बुझ्नुहोस् नि त, 50 लाख फेरि कस्तो त्यो सहकारी पीडित, त्यो सहकारी पीडित पारस शाह होइन के, त्यो सहकारी पीडित भनेको त्यो ठेला हाँक्ने, रिक्सा हाँक्ने, चटपटे बेच्ने, जसले 5 रुपियाँ 10 रुपियाँ 100 रुपियाँ बसको खलासी भएको, कन्ट्र्याक्टर भएको, बसको ड्राइभरहरूले होइन, सानोतिनो होटलहरूले 5 रुपियाँ 10 रुपियाँ 100 रुपियाँ 500 1000 जम्मा गरेर भएको पैसा, त्यो पैसामा उसले के दसैँ मनाएको छ क्या। त्यो पैसामा चट्ट के गर्थ्यो भन्दा तपाईँले हेर्नुभयो भने तलब आफ्नो मनमौजी तलब राख्थे, आफ्नो नजिकको ल्याएर त्यहाँ काम दिन्थे। अनि अब तलब खाने बेला भयो भने जिबिरालाई भने चट्ट एउटा सहकारी पैसा ल्यायो, अनि चट्ट चेक काट्यो, अनि हेर कुखुराको साँप्रो खायो जस्तो तलब सब खायो त्यो पसिना।
अहिले त्यो तिर्ने भनेको बिगो पनि शुभेच्छुकहरूसँग उठाएर तिर्ने भनिसकेछन् स्वर्णिम वाग्लेले।
त्यही त अब
सहकारी ठगेको आरोपमा जेल गएका छन्, अब त्यो बिगो तिर्ने पनि फेरि जनतैसँग उठाएर तिर्ने हो अरे क्या डाक्टर साहब?
त्यही त, त्यो त अब मैले त के छ नि त्यो बोल्ने होइन, त्यो त तपाईँलाई मैले स्वर्णिम वाग्ले भनेको बौद्धिक गायक भनेर मैले भनेको छु।
मान्छे तयार छ पैसा दिनलाई।
बौद्धिक गायक हुनु नि अरू त्योभन्दा बढी केही होइनन्। नेपाललाई भुटानी मोडमा लान ढिलो भइसक्यो भनेर रञ्जित रेले भनेको किताब विमोचन गर्ने प्रचण्ड मुकुल ढकालसँग राजदूतसँग भेट्न जाँदाखेरि यसो गरे भने हामीलाई प्रधानमन्त्री बनाइदिन्छ भनेर लोभ गर्ने स्वर्णिम वाग्ले। स्वर्णिम वाग्लेलाई उनीहरूको पार्टीका मान्छेहरूले जो संस्थापक छन् उनीहरूले बुझ्नुपर्ने के छ, उनी त चैते राष्ट्रिय स्वतन्त्र पार्टी हुन् नि त, पछिबाट गएका हुन् नि त।
पछि आएका
किन उनलाई चाहिँ के छ भने रविलाई बाहिर भन्दाखेरि उनले मिठो कुरा गर्छन् बौद्धिक गाए जस्तो, भित्र चाहिँ उनको मन के छ भनेदेखि अन्तर्राष्ट्रिय डिजाइन, रविलाई पाखै लगाएर राख्ने, तर त्यसभित्र बिस्तारै रवि पाखा लागिसकेपछि चाहिँ अर्को एउटा छ नि अहिले कार्यवाहक सभापति डिपी अर्याल, डिपी अर्यालको पनि मुद्दाहरू तयार छ, तिनी पनि त्यही त म उनको पनि जाने
डिपी अर्याल अगाडि आइसक्यो त, डिपी अर्यालको पनि अनेक काण्डहरू आइसके त, सुमेरु ट्राभल्सदेखि अनेक कुराहरूमा डिपी अर्याल पनि विवादमा पर्न थालिसके।
ओ त्यहाँ त्यो गइसकेपछि स्वर्णिम वाग्लेलाई त्यसको अध्यक्ष बनाउने र भारतले दिउँसै नेपाललाई भुटानीकरण गर्ने कुरामा संसदमा सेनाको सङ्ख्या घटाउनुपर्छ भन्ने बोल्ने त्यही बौद्धिक गायक स्वर्णिम वाग्ले, हिन्दू धर्मको कुरा गर्ने हाम्रो पार्टीमा नआउनुहोस् भन्ने त्यही स्वर्णिम वाग्ले सुनेको छ नि त हामीले। एक दिन जनतालाई बेकुफ बनाएर भोट बटुलेर त्यो सिक्किमको के नाउँ थियो अरे एउटा लेन्डुप दोर्जे, लेन्डुप दोर्जे हुनलाई कम्पिटिसन नेपालमा 4-5 जना नेताले गर्दैछन्, तर केपी ओलीले चाहिँ गर्नुभएको छैन है, उहाँ राष्ट्रवादी मान्छे हो, बुझ्नुहोस् तपाईँले।
लेन्डुप दोर्जे
फेरि अरू छन् त्यहाँनिर गर्नेहरू, ती लेन्डुप दोर्जे म हुन पाउनुपर्छ भनेर कम्पिटिसन गर्नेमा कुदिरहेका लिग्ली कोर्टमा कुद्ने माध्यममा एउटा स्वर्णिम वाग्ले पनि हुन्। रविलाई पनि कुदाउन खोजेको थियो, तर रविले पत्रकारिता मात्रै गरेको देख्यो क्या त्यो उसले चाहिँ इन्डियाले ए पत्रकारिताले चाहिँ स्कुप मार्न खोज्छ, यसले काम छैन यसको भनेर त्यसलाई चाहिँ पाखा लगाउन खोजेको हो। त्यही भएर त्यो पाखा लाग्छ नै। हेर्नुहोस्
भनेको डाक्टर साहब, स्वर्णिम वाग्लेको भित्री दाउ चाहिँ रासोपा हातमा लिने भन्ने छ एउटा कालान्तरमा, एउटा समयमा उनको त्यो छ।
हो, स्वर्णिम वाग्ले भन्दा पनि भारतले, सुन्नु, भारतले रासोपा आफ्नो हातमा लिन खोजेको, त्यसको लागि पात्रको रूपमा स्वर्णिम वाग्लेलाई भाया गगन थापा मार्फत पठाएको। जसरी माओवादीले मधेसी जनअधिकार फोरम आफै गठन गरे हो नि त, संविधान सभाको पहिलो चुन उसमा त मधेसी जनअधिकार फोरमले म प्रचण्डलाई सहयोग गरे हो नि त, लास्टमा त काम लाग्यो नि त्यहाँनिर त प्रचण्डलाई। त्यसै गरी भुटानी मोडलमा जाने कुरालाई सही थाप्ने पार्टीहरू जो मूल पार्टी हुन्छन् ती पार्टीको सहायक टेको बनेर यसलाई उभ्याउनुपर्छ भन्ने रणनीतिमा भारत गएको छ। त्यसको एउटा कारिन्दा बौद्धिक गायक स्वर्णिम वाग्ले हुन्। अब यो राष्ट्रवादी देशभक्ति मान्छेहरू त्यो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र छन् भने स्वर्णिम वाग्लेलाई पहिले नै नचिने भने
तर अहिले त स्वर्णिम वाग्ले त एकदमै रवि लामिछानेको पक्षमा लागिरहेको जस्तो, बोलिरहेको जस्तो, क्याम्पेनिङ गरिरहेको जस्तो बिचरा त्यही गरे बापत विश्वप्रकाशहरू खण्डिराखेका छन्। तपाईँले देख्नुभयो अस्ति संसदमा, सायद त्यो स्वर्णिम वाग्लेलाई नै इसारा गरेर विश्वप्रकाशले पनि अलिक कडै कुरा गरे होइन, काङ्ग्रेसमा रहँदाखेरि मात्रै यो विरोधमा बोल्न सक्ने, असहमतिमा बोल्ने कुरा भनेर भने स्वर्णिमले पनि त्यसको जवाफ पनि फर्काएका अरे।
बाबुराम हो
दोहोरी परिरहेका छन् त अहिले डाक्टर साहब, रवि लामिछानेका लागि यत्रो बदनाम हुन तयार छन् स्वर्णिम वाग्ले नि।
त्यो चाहिँ तपाईँले एउटा त्यस एउटा घटना, त्यसको लागि तपाईँले एउटा इक्जाम्पल तपाईँलाई दिन्छु। डाक्टर बाबुराम भट्टराई र प्रचण्ड राम लक्ष्मण जस्तै भएर हिँड्थ्यो 10 वर्ष जनयुद्धमा, राम लक्ष्मण जस्तै थिए। हेर्नु त, पहिलोपल्ट बालुवाटारमा आएर तिनीहरू भाषण हेलिकप्टर लिएर आएको थियो नि कृष्ण सिटौला, शेखर कोइरालाहरूले, त्यहाँको भाषण दुइटाको हेर्नुहोस् त, राम लक्ष्मण जस्तो देखिन्छ नि तिनीहरू। तर राजा ज्ञानेन्द्रको आदेशमा अनुरोधमा हिरासतमा राखे प्रचण्डले, त्यसलाई पहिले हिरासतमा राख, तिमीहरूसँग वार्ता गर्न आउँछु भनेपछि यो हिरासतमा राख्ने बित्तिकै भारतको एउटा मन्त्रीले भाषण गरेर बाबुराम भट्टराई सार्वजनिक गर भनेर इन्डियाको मिडियामा हरहती आयो। त्यो इन्डिया मिडियाबाट म दशक मारे, कसरी बाबुराम भट्टराईलाई कहाँ राखे त भन्ने भयो मलाई, नेपालमा थाहा थिएन, म विराट घरमा आउँथेँ हिन्दी पत्रिकाहरू। त्यस पछाडि खुरुक्क ल्याएकी तँलाई कारवाही गरौँ भनेपछि हतपत कृष्णबहादुर महरा मार्फत बाबुराम भट्टराईलाई इन्डिया घुमाइदियो लगेर, केही गरेको छैन हामीले भनेर। अनि यसैको नीति पारित गर भनेर त्यसको नीति ल्याए, 12 बजी सम्झौता गरी अहिलेसम्म आएको त्यही हो। जसरी ती राम लक्ष्मण भएका थिए, अहिले स्वर्णिम वाग्ले पनि त्यही भारत प्रचण्ड के अरे उसको बाबुराम भट्टराईको जे भूमिका छ त्यही भूमिकामा उनी त्यहाँभित्र माओवादीमा पहिले जे भूमिकामा थिए बाबुराम भट्टराई, त्यही भूमिकामा त्यहाँ स्वर्णिम वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र छन्। हेर्नुहोस्, जसरी के गरेको थियो भनेदेखि तपाईँलाई मोहन वैद्यलाई, गजुरेललाई उता इन्डिया पक्रेर सेकेन्ड म्यान बनाइदिएको थियो नि भारतले उसलाई माओवादीभित्र, कसलाई? बाबुराम भट्टराईलाई। त्यसै गरी फर्स्ट म्यान बनाउन खोज्दैछ भारतले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र, कसलाई त भन्दाखेरि स्वर्णिम वाग्लेलाई।
ए त्यसो स्वर्णिम वाग्ले चाहिँ भारतबाट परिचालित
त्यही त हो नि त तपाईँले के मोदीसँग भेटेको फोटो त्यो नि राष्ट्रिय स्वतन्त्र पार्टी हुनुभन्दा अगाडिदेखि गएर
कहिले भेटेको हो नि डाक्टर साहब? एउटा भारतको प्रधानमन्त्रीलाई भेट्दै मात्रै भारतको त भन्न मिलेन नि त डाक्टर साहब। एउटा चाहिँ प्रबुद्ध व्यक्तित्व, अर्थशास्त्री।
होइन, अर्थशास्त्री के भनेर भेट्न गएको त? के चामल चाहिँ अब उतार्न नल्याउनु हामी उत्पादन गरिदिन्छौँ भनेर भेट्न गएका हो नि त? हाम्रो बिजुलीको पैसा, हाम्रो चाहिँ पानीको पैसा त राम्रो दिनुपर्छ भने कहिले भेट्न गएको देख्नु भएको छ? भनेका छन् कहिले? सेना घटा भन्छन्। हेर्नुहोस् है तपाईँले, उनलाई म तपाईँको अब के यस्तो हो क्या, राजनीतिमा नेताको दुईवटा दाँत हुन्छ, एउटा देखाउने र चपाउने। देखाउने दाँतले बोलेको कुरालाई विश्लेषण गर्न थाल्यो भने हामी त्यो सूचनाको आँधीबेहरीमा हामीलाई पत्रकारलाई बगाइदिन्छ क्या। जुन दाँत उनीहरूले चपाउने दाँत हुन्छ नि हात्तीले, त्यसको विश्लेषण हामीले गर्नुभयो भने अनि बल्ल ठाउँमा पुगिन्छ र जनताले सही कुरा थाहा पाउँछन्। हाम्रो उद्देश्य त के हो भने सत्य तथ्य जानकारी गराउने हो नि मिडियाको त, होइन र?
ओहो हो
हो, सत्य भनेपछि स्वर्णिम वाग्ले बाबुराम भट्टराईकै ग्रेडको त होइन, सुन हुन्छ 24 क्यारेटको सुन, 22 क्यारेटको सुन भनेर त्यो बाबुराम भट्टराईकै ग्रेडको इन्डियन त होइन, किन बाबुराम भट्टराईको पहिलेदेखिको त्यो काङ्ग्रेस आईसँगको रिलेसनको कुरा हो, यिनको पछिल्लो रिलेसनको कुरा हो। तर यिनी पनि 19-20 हुन् क्या, 19-20।
ए
बाबुराम भट्टराई 20 हो भने यिनी 19 हुन् अथवा 17 होलान्। तर भुटानी मोडलमा लाने कुरामा सहमत भएर मनदेखि नै फुरुङ्ग भएका मान्छे हुन्। उनलाई पनि दाउ होला, नेपालको राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनाएर मैले बनाएँ भने आर्जुले खुब फुयाँक्छिन्, तिनलाई त अब देखाउनु पऱ्यो म भारतकै सिङ्गो यो गाप दिएँ भने उतातिर सिङ्गो भारतकै राष्ट्रिय योजना आएको हुन सक्ने मसँग हैसियत छ भने देखाउनु खोज्यो होला मनमा।
त्यो हुन्छ कसैको एउटा।
जे होस्, रासोपाका मान्छेहरू स्वर्णिम वाग्ले जस्तो सतर्क रहनु पर्यो। डाक्टर साहबको खालि कुरा यति मात्रै हो होइन डाक्टर साहब? अहिले एकदमै कोही छैन स्वर्णिम वाग्ले जस्तो भनेर आएर ऊ गर्दाखेरि भोलि दुःख पाउला है।
त्यही त हो।
यही हो नि होइन डाक्टर साहब, हजुरले भन्न खोजेको कुरा त?
त्यो उसले भिडको मौसम अनुसार बोलिरहेको छन् ऊ, तर ऊ कसैबाट अनुबन्धित छन् भन्ने कुरा राष्ट्र म त अरूभन्दा पनि सोभिता गौतमले बुझुन् होइन, सुमना श्रेष्ठले बुझुन्, अर्को एउटा के कार्की भन्ने छन् नि, तोसीमा कार्कीहरू, यिनीहरूले बुझ्नु पर्यो।
तोसीमा कार्की।